भुन्टी र भूपेन्द्रको सम्बन्ध टुटे सँगसँगै मास्टर र भुन्टीको बिहे हुने पक्का भयो र उनीहरूको बिहे भइसकेपछि भुन्टी र मास्टरलाई छुटाउन भूपेन्द्र भने गुन्डा लिएर भुन्टी जाँदै गरेको बाटोसम्म पुग्छन्। आखिर मास्टरले आफ्नी बेहुली भुन्टीलाई अनुमा घरबाट बिदा लिएर आफ्नो घरतर्फ लाँदै गर्दा बाटोमा एक्कासी भूपेन्द्र र भूपेन्द्रका शाखा शाखा सन्तानहरू पुगिसकेपछि उनीहरू बीचमा निकै झगडा पर्न खोज्यो। तर बेहुला र बेहुली बीचले भने केही गर्न सकेनन्। धेरै नै मान्छे लिएर गएका भूपेन्द्रले निकै बेरसम्म लफडा गरे, तर भुन्टीले आफ्नो अबको श्रीमान भनेको मास्टर नै हो र तपाईसँग मेरो कुनै सम्बन्ध छैन, पहिला नै तपाईसँगको सम्बन्ध मैले सिद्ध्याएकै हुँ र अब तपाईँ र मेरो कुनै पनि न नाता छ न सम्बन्ध नै। डिभोर्सै भइसकेपछि अब तपाईँ मेरो पछि लाग्नुको कुनै अर्थ छैन। विगतमा म तपाईँसँगै हुँदा बाहिर बाहिर केटी खेलाउँदै हिँड्ने तपाईँ र तपाईँले दिएका ती यातनाहरू मैले कहाँ भुल्न सकेको छु र तपाईँले दिनदिनै दिएका ती टर्चरहरू मैले कहाँ बिर्सेको छु र केटीकै कारण लास बनेर नालीमा ढलिरहेको बेला मैले आफ्नै रगत दिएर बचाएको त्यो दिन कहाँ बिर्सेको छु र त्यति गरेर हिँड्न सक्ने बनाएँ मैले, तर हिँड्न सक्ने हुँदाहुँदै पुनः अर्की केटी घरमै ल्याएर मेरै आँखा अगाडि राखेको कहाँ बिर्सेको छु र। र अरू कसैको अर्थात् उनीहरूको कुरा सुनेर लामो पुरानो सम्बन्ध अर्थात् श्रीमान श्रीमतीको सम्बन्धमा विश्वास नगरेको त्यो दिन कहाँ बिर्सेको छु र अब तपाईँसँगको सम्बन्ध मेरो सकिसकेको, तपाईँ आफ्नो खुसी गर्नुहोस् र मलाई पनि जिउन दिनुहोस्। म भर्खर कसैकी श्रीमती बनेकी छु र म उसँग धेरै नै खुसी छु र उसको खुसीको लागि अब म एक आफूले गर्नुपर्ने कर्तव्य सबै पुरा गर्नेछु र तपाईँले अब मलाई कहीँ कतै पनि डिस्टर्ब गर्न पाउनुहुने छैन, किनकि तपाईँ र मेरो सम्बन्ध कानुनी रूपमा सिद्धिसकेको छ र भित्री रूपमा त पहिला नै सिद्धिएको हो। तपाईँले दिएका टर्चरहरू यो कोमल मुटुले थाम्न सकेको थिएन। कहाँ गएर कतिखेर तपाईँसँगको सम्बन्धको अन्त्य हुन्छ झैँ लागिरहेको थियो, तर जे हुनु राम्रै भयो। तपाईँले भन्दा धेरै माया गर्ने र मेरो कदर गर्ने र मलाई सम्मान गर्ने श्रीमान पाएको छु। तपाईँले मलाई थाङ्ना सरह बनाउनु भएको थियो, जुन थाङ्नाको कामै हुँदैन जस्तै बनाउनु भएको थियो, तर त्यो सारा जिन्दगीका ती दुःखहरू पार गर्दै बल्ल खुसी पाएकी छु। अब यो खुसीलाई पनि खोज्न नखोज्नुहोस्। तपाईँसँग अब मेरो कुनै लेना देना छैन, तपाईँ आफ्नो बाटो लागे हुन्छ भनेर भुन्टीले भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रको होस उड्यो। भूपेन्द्रले निकै ठुलो गल्ती गरेछु भन्ने महसुस बल्ल मात्र गरे। हुन त केही समय गल्तीको रियलाइज गर्ने भूपेन्द्रलाई के थाहा सम्बन्ध कस्तो हुन्छ भनेर र श्रीमान श्रीमतीको सम्बन्धमा कति सम्मान र कति अपमान हुन्छ भन्ने कुराको विश्लेषणै गर्न नसक्ने अर्थात् मूल्याङ्कन नै गर्न नसक्नेले भुन्टी जस्तै श्रीमती पाउनु कति भाग्यमानी रहेछ। सलाम।